आजको नयाँ दिनमा नयाँ भिडियोको साथमा सुरुवात भइसकेको छ। देख्न सक्नुहुन्छ आज हामी रिस्ता दिदी धेरैजना छौँ।
भोलि यता आउन भन्छ।
आज फर्स्ट डे हो यता, अनि फर्स्ट डेमै म भोलिदेखि आउन्न भने
नकआउट।
अनि सुशील आउने हो कि आउने होइन त नि?
म त पेट नघट्दैसम्म आउने।
ए पेट नघट्दासम्म आउने अरे, खाना नै छोड्ने होइन अरे, अनि पेट नि घटाउने हो अरे साथीहरू। यस्तो काली देखिन्छु म त, ए भने किन हो र? म त किन काली देखिन्छु?
मेरो नजिकमा भएर।
ए म त मलाई गोरी बनाइदेऊ न आज, के के हो र? आया। ल साथीहरू, त्यही हामी चाहिँ आएर यसो भलिबल सलिबल पनि खेल्यो, अझ खेल्नेवाला पनि छौँ। अनि त्यस पछाडि अब एकछिनमा हामी घर पनि जान्छौँ। आजको वर्कआउट त यस्तो भयो यस्तो भयो थाहै छैन वाला भयो। ल जुत्ता देखाइदिन्छु। हामी चाहिँ एकछिन भलिबल खेल्छौँ, हेर्नु होला। ल आज हाम्रो जुत्तालाई यस्तो भइछ। ल रिस्ता, ल
स्कुल सुस
नखेलेको मान्छे भएर हो क्या यस्तो। यो मेरो त बिजोग भइछ, ल र अनि हाल्दै हुन्छ फोहोरमा, त्यस्तो भइछ। यी मेरो यस्तो भइछ साथीहरू।
मेरो त केही नै भएन।
सुशील भोजको यस्तो भइछ।
मेरो मात्र रहेछ, केही नभएको।
ओ my God, बल खेलेर हात सुन्निएको अवस्था छ साथीहरू यता चाहिँ। ओ my God, अनि यस्तो सुन्निन्जेल कसले खेल्ने भनेको थियो हो? खुट्टा त सुन्ने ठिक छ नि। ल भाइहरू यहाँ यसरी फुटबल खेल्दैछन्। विनय, विनय जुत्ता देखाइदे।
जुत्ता देखाइदेऊ न। विनय आऊ त।
ल फाइनल्ली विनयको जुत्ता चाहिँ यस्तो भएको अवस्था छ साथीहरू।
मैले राम्रो दिनु है मोबाइल।
अनि यहाँ चाहिँ दौडिने बल खेल्ने चाहिँ जहिले पनि बिहानमा भइरहन्छन्। अनि हामी पनि आज भलिबल खेल्ने आएको थियौँ। भोलि त हामी उकालो जान्छौँ क्या, उकालो होइन कता कता जान्छौँ थाहा छैन साथीहरू। एकछिनपछि फेरि भेटौँला है त कोठामा गएपछि, घरमा गएपछि। आजको मौसम पनि यस्तो रहेको छ है।
दामी।
वाउ, ल हेर्नुहोस् आजको मौसम यो। ल हिजोको भिडियोमा पनि देख्नुभयो होला आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। ल सर लाएर
यो खेल्छ क्या यो?
पहिला जिरा पानी खाने अनि बल्ल जिरा र अदुवा हालेर पकाएर मजा। कता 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 देखाऊँ यार म, कता देखाऊँ?
किन हाल्ने अदुवा?
सर लाएर बडाङ र बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ दौडिने टिम, सानो टिम। साथीहरू हामी चाहिँ रेडी भएर हलमा जानलाई हिँडेको, त्यस पछाडि अटोमा चढेको, तर यहाँ चाहिँ जाम भएर यस्तो बिजोग भयो हेर्नु, पछाडि पनि देख्न सक्नुहुन्छ।
गरेर सुत्न लाग्यो चाहिँ। अनि हामीलाई घाम भइसक्यो साथीहरू, हेर्नु यहाँ जाम भयो, जाम क्यार्ने हो यस्तो छ। कुरेको कुरै भइयो त, के भएर रहेछ र अगाडि झौला राउने गाडी फर्काऊँ भने नि पछाडि लाइन छ। फाइनल्ली जाम खुल्यो साथीहरू। जाम खुले पछाडि हामी चाहिँ यस्तो गरेर हिँड्दैछौँ। हेर्नुहोस्, सपनाहरू कुर्दा कुर्दै झ्याउलाएर हिँडेर गए। यिनीहरूले होला जाम गराएको यिनीहरूले होला। साथीहरू हामी चाहिँ हलमा आइपुग्यो। यस्तो गरेर छड्के ब्याग भिरेर यस्तो गरेर पछाडि पछाडि नानी बोकेर घाममा आउँदैछन्। अनि म पनि आइसकेँ, हाम्रो हल पनि आइसक्यो। अब म चाहिँ त्यहाँभित्र जान्छु। अहिले भजन सजन गाएको चाहिँ देखाउँछु, welcome चाहिँ गर्दिनँ है साथीहरू, किनकि सबैजना आइसक्नु भएको छ, लेट भयो, हामी चाहिँ ढिलो आयौँ क्या, त्यही भएर। ल बाई साथीहरू, अहिले भेटौँला। ल हाम्रो युथहरूले चाहिँ यहाँ भजन गाउँदैछन् है साथीहरू, अलिकति क्लिप देखाउँछु ल तपाईँहरूलाई।
रहेको छ। वचन त्यो प्रेम पत्र, बाइबलीय भजन होइन। सबैजनाले ताली र स्वरमा साथ दिनुहोला।
गाइज दरबाङबाट एउटा पुतली आई है,
ध्यान पोषण लाग्नुहुन्छ, श्वासले थकाइ लाग्छ है,
भक्तेको बहिनी,
अल्छी लाग्छ। त्यस कारणले हामी कहिले पनि सुस्ती पनि हुँदैन, चार्जिङ पनि हुनुपर्छ। चार्दैन खाटमा बसिराख्दाखेरि, कुर्सीमा बसिराख्दाखेरि ढाड दुख्छ, ज्यान दुख्छ।
निकिसाको बेस्टी, निकिसाको बहिनी बेस्टी बेस्ट
त्यस कारण उठेर चल्ने पनि कोसिस गर्नुपर्छ यो भित्र पनि है।
दिदी गीत
या त वचन पढ्दै गर्नुहोस्, वचन पढ्नको लागि निद लाग्छ भने उठ्नुहोस्, भित्र हिँड्नुहोस्, हिँड्दै पढ्दै गर्नुहोस्।
गीत विल्सन गीत विल्सन
या त होइन कुनै असल चिजहरूलाई काम गर्दै गर्नुहोस्, चलाउँदै गर्नुहोस्, त्यसले तपाईँलाई उत्साहित गराउँछ।
ठिक छ नि? भोक लाग्छ खाने?
यस कारणले यहाँ बताएको छ दोस्रो तिमोथी 4:3 वचन प्रचार गर।
ए म त भन्दिनँ।
सुनेर विश्वासले पनि गर्न सक्नुहुन्छ, निराशित हुनुहुन्छ, बिमारी हुनुहुन्छ, निरुत्साहित हुनुहुन्छ, तिनीहरूलाई उत्साहित गर्नको लागि वचनद्वारा हुन्छ कि मोबाइलद्वारा हुन्छ।
ओए हात
हर हमेसा तत्पर हुनुपर्छ, हामी तयारी हुनुपर्छ।
ए
अर्ती देऊ भन्नुभएको छ, अर्ती देऊ, हप्काउ, उत्साह देऊ भन्नुभएको छ। अर्ती देऊ, तिमीले यस्तरी गर्ने होइन, अल्छीपन नहो। परमेश्वरको वचनमा राम्रोसँग विश्वास गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र यसरी लिडर मिटिङमा गुड्ने कोसिस गर्नु त पर्छ। तिमी ढिलापन होइन, सुस्तीपन होइन, सबैजना मैले निरन्तर गुड्ने कोसिस गर, लेडिज मिटिङमा जाने कोसिस गर, लिडर मिटिङमा जाने कोसिस गर, अनि परमेश्वरको लागि प्रार्थना जाने छैन भने तिमी सिक्ने कोसिस गर।
सपना क्या गरे? भिडियो
म सिकाइदिन्छु। हरेक साइडबाट हामीले के गर्नुपर्छ त
एक मुष्टमा नमस्ते नमस्ते। सबैजना आनन्दको जीवनहरू परमेश्वरले प्रकट गरिसक्नु भएको छ र सुन्दर घडीमा आजको कुशल महिमा सञ्चालिका आदरणीय शिवानी बहिनीको जीवनमा पनि परमेश्वरको अनुग्रह आशिष भएको घटी कमी छ। आजको यो लिडद्वारा उसको जीवनमा पनि परमेश्वरले आशिष दिइसक्नुभयो भने घोषणा गर्दै परमेश्वरलाई धन्यवाद दिन्छु म श्री येशूको नाउँबाट। र आज चाहिँ परमेश्वरले भजनको निम्ति चुन्नुभयो, परमेश्वरलाई धन्यवाद गर्छु म श्री येशूको नाउँबाट। भजन चाहिँ बाइबलीय भजन छ 628, सबैजनाले चाहिँ निकाल्नु होला, सबैजना उठ्नु। हामी गर्दछौँ आजको यो दिनमा,
कति हिँडै हेरेन क्या। तपाईँले के के प्रस्तावहरू राख्नुभयो नि, उसले त टिकटक बनाह बनाह रोएर लाटी बसेर हेरेछ।
परमेश्वर बुवालाई धन्यवाद गर्दछौँ यीशु प्रभुको नामद्वारा। सँगको उत्तम पाइँदा हामीले परमेश्वरलाई जोरदार तालीमा सम्मान गरौँ।
अहिले गएर मोबाइल हेर्ने, यसले के के बनाएको छ भनेर सबै थाहा छ दिदीलाई ड्रामा
साथै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो आदरणीय आमा बुवा, जसले म्याग्दी जिल्लामा प्रभुको सत्य जीवित वचन छरेर हामी सम्पूर्णलाई उद्धार गर्नुहुने हाम्रो आमा बुवाको समस्त।
तपाईँले भनेको सुन्दै सुनेन, यस्तो काममा त्यस्तो
यसरी मागेका खाने बा, के खान मागेका हो नि तिमीहरूले?
आइसक्यो हाम्रो आन्टीको सेलरी आइसक्यो है, भिडियो रेकर्ड छ त्यहाँ।
पैसा
परमेश्वरको
हाम्रो सबैको सेलरी बढो आयो, काम नपाएको पाइयो, कार्ड पाइएको पाइयो,
हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन होला। हेरे
कोही विदेश गइसके, कोही विदेश गइसके होला नि। 2000 ए 500 500को दुईटा
हालिदिनु भयो रे हेमा।
यस्तो गर्दा मैले नदिन्थेँ र दिन्थेँ नि भाइ बहिनी है, एकदमै गाह्रो गरेको थियो। परमेश्वर आमा खानु है, परमेश्वर।
खाँदै खाँदै जानु।
ल गएँ बाई
ल ल बहिनी, बिचरा बिस आफ्नो मेरो बाटो आकाश राख्नु भयो, 1.5-2 लाख हालिदिएको छोरीको भिजा लाएर पैसा माग्न नपाएर म अनि बिचरा एउटा उस।
विराज। ल गएँ दिदी, म गएँ। ल गएँ म, गएँ म। अन्जु दिदी, गङ्गा दिदी,
हाई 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 आशु।
ल फाइनल्ली साथीहरू म चाहिँ निस्केँ। मलाई यस्तो घुमा कि साथीहरू थाहा छैन, म ढल्छु जस्तो भयो। यस्तो घुमा भन्ने साध्य छैन। ओइ कहाँ गयो? अनि त्यही भएर मैले चाहिँ मेरो बुढालाई लिन बोला हो, बेनिया खान रे, त्यही भएर। अनि यति टाउको दुखेर साथीहरू घुमाएर यता हेर्दा नि घुमायो, यता झन् बुवाङ्गै ढलम्ला जस्तो भयो। त्यही भएर म चाहिँ त्यही यति जानकारी दिन लागेको साथीहरू। अब घरमा गएर भिडियोलाई फेरि जोडिनँ भने, यदि बिरामी भइहालेँ भने चाहिँ भिडियो यतिमै अन्त्य हुनेछ साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि विनय ओइ टोपी खै रे त्यसको, त्यही समाते खन्। त्यही हो साथीहरू। ल आजको भिडियो यही नै। अब घरमा गएर क्लिप जोड्नु छ भने चाहिँ म जोडिहाल्छु साथीहरू। अब घरमा गएर चाहिँ के कस्तो हुन्छ होइन, अब गर्न सकिनँ भने चाहिँ त्यसको लागि सरी। भोलि न्यु डे न्यू भ्लगको सुरुवात फेरि गरि नै हाल्नेछु मैले होइन। मैले सकेसम्म चाहिँ तपाईँहरूको माझमा भिडियो ल्याउने कोसिस चाहिँ एकदमै जारी छ साथीहरू। बाबु यताबाट हिँड्न। त्यही हो आजको भिडियो चाहिँ। घरमा गयो भने जोड्ने छु, गइनँ भने चाहिँ मतलब स्टार्ट गरिनँ भने चाहिँ यो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, माया साथ सपोर्ट दिनु होला। त्यही हो त। गुड डे सबैजनाको गुड डे होस्, आजको दिन पनि सफल होस् भन्न चाहन्छु। ल आउँदै हुनुहुन्छ ट्याक्सी न्याह होइन, दिदीहरूले बोलाउनु भयो रहेछ हजुरलाई, आउँदै हुनुहुन्छ। त्यही साथीहरू दिदीहरूले चाहिँ अटो बोलाउनु भयो रहेछ। अटो चाहिँ समय आइसकेको छैन, हामी चाहिँ ट्याक्सी हो तर आइपुगेको छैन साथीहरू। के कारणले हो, आउँदैछन् होला सायद, तल आउँदैछन् कि हामी माथि जाने हो कि के हो कुरो केही थाहा पाएन त मैले त। यहीँ कुर्ने होला, टाउको दुख्यो। ल।